जाऊ भने के भने रोटी कुन मिठो रहेछ त्यो?
हस्।
अब त्यो नयाँ दही राखेको नि
ए काँचो
हजुर।
त्यो मही हो।
होइन, तिनवटा ठेकीको हालेको।
अनि अघि त्यहाँ उता हालेको, अघि एक बानको त अनि उता हालेको नि।
सरू, के गर्दैछस्?
म त त्यो यो हो, यति चाहिँ चार खेप पार्छ।
आज माता तीर्थ औँसीको दिन झुम्कामा मम्मीको मुख हेर्न आएको। जे होस् मही पार्नतिर लाग्यो। अब घिउ निकाल्नु है त्यहाँ च्वाट्टसँगले। पहिले पहिले हामी यसै गरी घिउ निकाल्थ्यौँ, काट्दैन। ल घिउ, ल हेर्नुहोस् घिउ। अब यो घिउ चाहिँ एकदम राम्रो घिउ हो, यो चाहिँ एकदम राम्रो घिउ हो। यो चाहिँ अर्ग्यानिक भन्छ यसलाई, कुनै मिसावट पनि हुँदैन यसमा। अब बुवाले भैँसी पाल्नु भएको छ, गाई पनि पाल्नु भएको छ। अनि आज चाहिँ 3 बान मही पारियो। योसँग यो 2 बान भयो, अझै 1 बान छ। ल ल 3 बान मही आज पारिनेछ। अब यो चाहिँ मदानी हो, चट्ट पारेर अब घिउ, अब हेर्नु है घिउ, घिउ त टन्नै आउँदैछ। घिउ त भने जति। ल अब मही पारेर यसरी घिउ निकाल्दा चाहिँ अब यो घिउ खाँदा चाहिँ साह्रो राम्रो हुन्छ। अब यहाँ घिउ, अब यो 2 बानको घिउ, ल हेरौँ, हेर्नुहोस् है शुभचिन्तकज्यूहरू, घिउ त यति आएको छ कि घिउ लाग्ने भैँसी छ, दुध बाक्लो न बाक्लो दुध छ, त्यसले गर्दाखेरि घिउ चाहिँ ल यति घिउ आयो कि एकै। अब यो चाहिँ 2 बानको घिउ हो। अब फेरि अर्को बान पारिन्छ, त्यसमा चाहिँ कति घिउ आउँदछ। ल ल हेर्नु घिउ। आज म बिहानदेखि मही पार्दैछु। अहिले म चाहिँ सुनसरी जिल्लाको तल झुम्काको मानपुरमा छु। धरानदेखि आएका हामी आज बिहान। ल घिउ, घिउ अब हेर त घिउ यो, अब यस्तो घिउ खाए पो अब ज्यान पनि लाग्ने, बल पनि हुने। अब ठ्याक्कसँगले यसरी चिटिकै पारेर घिउ भइहाल्यो। अब यो म यहाँ खन्याएर फेरि अर्को बान पार्नुपर्ने छ। यहाँनिर चिटिको पारेर घिउ त टन्नै आयो नि त।
आयो।
ऊ यसमा चाहिँ धेरै लाग्यो। ए ए
अनि उसमा ए आएछ आएछ। अनि दुई नराखेको नठिक।
घिउ म यो सकियो। अब एकछिन यो घिउ कस्तो लागेछ यसको चाहिँ, अघि चाहिँ घिउ गजब लागेको थियो, अब सकियो। अब सकिएपछि घुर्रो यसरी बाँध्नुपर्छ। यसलाई घुर्रो भन्छौँ हामी चाहिँ, यो गोठाले भाषामा चाहिँ घुर्रो भनिन्छ। भनेपछि यसलाई ठ्याक्कसँगले यताबाट यसरी लाउने अनि यसरी यसरी राख्नुपर्छ ठ्याक्कै यसरी। अनि यो ठ्याक्क यसो गर्ने, अनि यसरी गरिसकेपछि हो यो घिउ पनि लागेछ। जे होस् घिउ चाहिँ लाग्ने नै हो, भैँसीको मान्नै पर्छ। अब घिउ योसँग 3 बान मही पारियो।
तर दुई बानको मात्रै हामीले यहाँनिर देखाइरहेको छौँ। एक बान चाहिँ सुरुमै मैले पारेको थिएँ बिहानै। अब ट्याक्क पारेर यो घिउ चाहिँ अर्ग्यानिक हो। अब बुवाले यहाँ भैँसी गाई पाल्नु भएको छ, त्यसले गर्दाखेरि आज 3 बान मही पारियो। सधैँ चाहिँ मम्मीले नै मही पार्नुहुन्थ्यो। अब यहाँनिर आज चाहिँ ठ्याक्कसँगले मैले मही पारेर यहाँ घिउ निकालिराखेको अवस्था छ। अब यो एउटा कुरो यहाँ अलिकति यहाँ भन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि यसरी आफैले चाहिँ गाईबस्तु पालेर दही मही खाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। यो चाहिँ धेरै राम्रो हो। अब यसलाई यहाँ राख्ने, अनि यहाँनिर यो डब्बा छ नि, यो डब्बामा ठ्याक्क म घिउ निकाल्दैछु। यो घिउ चाहिँ के गर्ने भनेदेखि यो चाहिँ यो एकारी घिउ चाहिँ यो आजै पारेको, यो एकारी घिउ चाहिँ यहाँ घरमा राख्ने। अनि यो डब्बामा घिउ हाल्दैछु नि अब म, यो घिउ चाहिँ फेरि मैले लिएर जाने हो। कहाँ लाने भन्दा धरान लिएर जाने। अब हेर्नु है यहाँनिर शुभचिन्तकज्यूहरू, अब यसरी घिउ खाएपछि अब छेत्री त दह्रो भइ नै हाल्छ। अर्को कुरो दिमाग पनि आउँछ क्या फेरि यस्तो घिउ खाएपछि। ल हेर्नुहोस् त यो, अब यो त्यसै कारणले यो बुढाथोकी अलिक कडा कडा भन्छ नि लीला बुढाथोकी, त्यसै कडा भएको होइन कि यसरी घिउ। अनि कहिलेकाहीँ अब आमाले पनि घिउ पठाइदिनुहुन्छ मलाई एक डब्बा दुई डब्बा, कहिलेकाहीँ बुवाले पनि त्यो घिउ लगिदियो है जेठा छोरालाई भन्नुहुन्छ र बुवाले पनि पठाउनु लगाउनुहुन्छ। अनि त्यहाँबाट चाहिँ ठ्याक्कसँगले यस्तो घिउ खाएपछि केही न केही हामी अलिकति त्यो बजारको किनेको भन्दा नि यो घिउ धेरै राम्रो हुन्छ के। अनि मलाई चाहिँ फेरि अब बुवाले पनि आमाले पनि धेरै माया गर्नुहुन्छ। पहिलोचोटि जन्मिएको जेठो छोरो अरे कि म, अनि हजुरबा हजुरआमाहरूले पनि धेरै माया गर्नुहुन्छ, बुवाले पनि मलाई धेरै माया गर्नुहुन्छ, आमाले पनि धेरै माया गर्नुहुन्छ। अनि बेला बेलामा घिउ पठाइदिनुहुन्छ। घरमा पनि 2-3 डब्बा घिउ मेरो घरमा टुट्दैन। अब यसै गरी यहाँ बनाएको घिउ हुन्छ। ल है त दर्शकबिनहरू, यस्तै छ है, यस्तै छ, यस्तै छ। आहा, यो यहाँ हेर्नु ल, यो मही, अब यहाँ कति छ मही भन्ने कुरो नि, यहाँ हेर्नु मही यहाँ ल, यो मही आज पारेको मही हो। यो मही भैँसीले खान्छ है, यो मही भनेको भैँसीले खान्छ। अनि तपाईँको अर्को मही यहाँ के छ भन्दाखेरि ठेकी, 1 2 3 4 5 6वटा त ठेकी छ। यी महीहरू भनेको सबै भैँसीले खाने मही हो। यो मही केले खान्छ? भैँसीले खान्छ। अब यहाँ यो महीहरू सबै भैँसीले खाने। अब यो घिउ यसरी निकाल्नुपर्छ, फेरि यसरी अलिअलि घिउ आउँछ, यसरी निकाल्नुपर्छ घिउ। यो मही चाहिँ सबै भैँसीले खान्छ। अब हेर्नु ल यहाँ, ल हेर्नुहोस् मही हेर्नु ल। अब यो चाहिँ हाम्रो पहिले पहिले गोठ हुन्थ्यो क्या, माथि खर्क पनि गोठ जान्थ्यो, अनि बियासीमा आउँथ्यो हिउँदमा। अनि त्यो सिस्टम चाहिँ अहिले झुम्कामा यथावतै छ। यो चाहिँ अब हाम्रो बुवाको then हो। अब लो हेर्नुहोस्, हेर्नु है यहाँ। अब यो मही चाहिँ यसरी साले खोले, मही पारेपछि जहिले पनि साले खोले गर्नुपर्छ। यसलाई चाहिँ साले खोले भन्छ। यसरी यो सबै महीहरू भनेका चाहिँ भैँसीले खाने महीहरू हुन्। ओह गलियो। ल आजको काम मैले सकेँ।